हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई, सन्चै आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ साथीहरू? बिहान बिहान ठन्डी एकदमै लागिरहेको होला हैन। ठन्डी लागेर मैले यस्तो क्याप लगाइराखेको छ हैन। माथिदेखि ठन्डी ओतेको छ कि यसले हल्का हैन। देख्न सक्नुहुन्छ यतातिर पाएको मौसम है, हाम्रोतिर पाएको मौसम एकदमै खतरनाक भइरहेको छ हैन। घाम लागेको छैन बिहान बिहान हैन। यस्तो मौसम खतरा भइरहेको छ कि देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो ठन्डी भइरहेको छ हैन यतातिर भाइ। हजुरहरूकोतिर चाहिँ कस्तो छ साथीहरू? जरुर यतातिर तराईतिरको भागमा हुनुहुन्छ भने यस्तै होला है हजुरको घरतिर पनि। हाम्रो घरतिर भएको हालत चाहिँ एकदमै खराब छ, ठन्डी भएर हेर्नुहोस् देख्न सक्नुहुन्छ हैन। म चाहिँ बल्ल बल्ल भित्रबाट भिडियो बनाउनलाई बाहिर आएको हैन। आज चाहिँ एकदम हेर्नु हेर्नु एकदमै खतरनाक भइराखेको छ। अनि हाम्रो दिदीले यहाँ लगाउनु भएको यो साग हेर्नु त, बिहान जुरुक्क उठ्छ अनि दिउँसो घाम लाग्यो भने खुत्रुक्क मर्छ यो होइन। यतातिर पाइछ खुर्सानी कक्रक्क काटेर यस्तो भएको छ, देख्न सक्नुहुन्छ होइन। यस्तो भइरहेको छ, शीत भरेको छ कति धेरै। आकाशबाट पानी आउँछ कि पानी जस्तो झर्छ नि यतातिर पाइ त आकाशबाट, यसमा त पानी एकदम पानी भइरहेको छ होइन। अनि त्यसपछि मौसमले गर्दाखेरि पुरा बुटाहरू भिजिराखेको हुन्छ नि त यहाँनिर त, पानी परेको जस्तो तप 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 शीत चुइन्छ कि शीतको थोपाहरू। अनि त्यही भएर यहाँनिर चाहिँ एकदमै गाह्रो हुन्छ बिहान बिहान हिँड्नलाई पनि होइन। म चाहिँ अबेला उठ्छ कि ढिला उठ्छ, त्यही भएर त्यही पनि यति उज्यालो उज्यालो भइसकेको अहिले चाहिँ 8 बजिसकेको छ होइन। यो मौसम बिहानको होइन नि, 8 बजीको मौसम हो होइन। अनि त्यसपछि बिहानै उठ्यो भने त यस्तो आँखा पनि देखिन्न। अहिले चाहिँ अब अलि अलि टाइम पछाडि चाहिँ घाम लाग्छ नि त, त्यही भएर हल्का हल्का उज्यालो भइसकेको छ होइन। जे होस् खानासाना बनाउने बेला चाहिँ भएको छ। मेरो नालमा पानी आएको छैन कि पिउने पानी, त्यही भएर खाना बनाएको छैन मैले अहिलेसम्म। बाबु स्कुल जाने बेला भइसकेको छ, के खाना खाएर स्कुल जाने अब थाहा छैन, सोच्नु पर्ला नि है। अनि त्यसपछि यस्तै हो साथीहरू, के छ हजुरहरूको हालखबर होइन? मेरो चाहिँ यस्तै छ होइन साथीहरू, के गर्ने अब त्यही हो। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, त्यही नै हो मैले भन्ने भनेको होइन। तर हुँदैन भनेको जस्तो केही पनि हुँदैन। मैले चाहिँ ज्याकेट लगाएको थियो, अहिले चाहिँ मैले निकालेर च्यादर हालेको छ कि माथिबाट ज्याकेट निकालेर भित्र चाहिँ एकदम गर्मी भएको थियो नि त, त्यही भएर बाहिरतिर निस्किँदाखेरि अनि बाहिरतिर जाँदाखेरि निकालेको थियो कि मलाई चाहिँ यस्तो अप्ठ्यारो हुन्छ यस्तो गर्दाखेरि, त्यही भएर चाहिँ मैले च्यादर राखेको छ माथिबाट है, हल्का सानो पातलो। यतातिर हुनुहुन्छ, उठ्दै नउठेर यतातिर लडिरहनु भएको छ, देख्न सक्नुहुन्छ। अझै बढी लुक्दै हुनुहुन्छ। यस्तो छ हाम्रो चाहिँ घरतिरको हालत। अनि त्यसपछि मेरो बाबुले चाहिँ यतातिर के गर्दैछ हेरौँ त। बाबु के गर्दैछ? उता चाहिँ होइन नदेखिने रे हल्का कि होमवर्क गर्दैछ गर्न चाहिँ, तर ऊ पनि ब्ल्याङ्केटभित्रै छ। ब्ल्याङ्केट ओढेर होइन, माथिबाट ब्ल्याङ्केट ओढेर अनि त्यसरी यसरी घुम्ती परेर अनि त्यसपछि ऊ गर्दैछ, होमवर्क गर्दैछ। पानी आएको छैन मेरो नलमा पानी, नल्कामा पानी आएको छैन कि पिउने पानी आएको छैन होइन। देख्न सक्नुहुन्छ चियाको बर्तन पनि यहीँ छ कि, चिया पिएर बर्तन पनि धोएको छैन किनभने पानी आएको छैन नलमा, पिउने पानी आएको छैन। अब खाना पनि कसरी बनाउने हौ, अब खाना नखाने होला है आज, के खाना खाने हो भन्ने कुरो अब सोध्छौँ है हामी चाहिँ। त्यही हो साथीहरू, हाम्रो चाहिँ पानी आएको छैन, खाना चाहिँ बनाएको छैन। मैले के खाना खाने हो भनेर के खाना खुवाएर चाहिँ बाबुलाई स्कुल पठाउने हो भन्ने कुरामा चाहिँ ऊ भइराखेको छ होइन। अनि कुराकानी भइराखेको छ हामीमा। ल सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला, माया गर्नु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिएर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला साथीहरू। मैले देखाइसकेँ बिहानको मौसम। अब चाहिँ यति नै हो मेरो भिडियो। बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा भेट्ने ल, बाई बाई।